Unlocking English Writing welcomes you all in this video. आज हामी एउटा इम्पोर्टेन्ट राइटिङ टपिक जब एप्लिकेसनको विषयमा डिस्कस गर्नेछौँ। हामी जब एप्लिकेसन भनेको के हो, जब एप्लिकेसनको स्ट्रक्चर र एउटा इक्जाम्पल लेखेर यो टपिकलाई राम्ररी बुझ्नेछौँ। रेडी हुनुहुन्छ पौडेल बाबु? जब एप्लिकेसन भनेको एउटा इम्पोर्टेन्ट प्रोसेस हो जसलाई फलो गरेर कुनै पनि ठाउँ लाइक स्कुल, अर्गनाइजेसन, कम्पनीमा लिखित रूपले त्यहाँ भएको काम गर्ने अपर्च्युनिटी न त भ्याकेन्सीमा आफ्नो आवेदन नभए इच्छा जताउने हो। भन्नाले जब गर्ने ठाउँमा आफ्नो एप्लिकेसन दिने प्रोसेस जसमा तपाईँले त्यहाँ कुनै पोस्ट न त डेजिग्नेसनको लागि काम गर्ने इच्छा जताउनु भएको छ। काम गर्ने इच्छा न त निड भएपछि एप्लिकेसन दिनु पर्यो। कहाँ दिनु पर्यो? जहाँ काम गर्नु छ। हो, यही एप्लिकेसनलाई हामीले जब एप्लिकेसन लेटर भन्छौँ। अब एप्लिकेसन किन दिनु पर्यो भन्दाखेरि आफ्नो नाम रजिस्टर गर्ने, त्यो कामको लागि इच्छा जताउने, कामको लागि म सुइटेबल क्यान्डिडेट, राइट क्यान्डिडेट हो भनेर सबै प्रक्रियालाई हामीले जब एप्लिकेसन लेटर राइटिङ माध्यमबाट पुरा गर्छौँ। बुझ्नुभयो नि? यति सरल हो यो। तपाईँलाई कहीँ काम चाहिएको छ, त्यो कामको लागि आवेदन दिनु पर्यो, त्यो आवेदन लेख्ने नै जब एप्लिकेसन लेटर हो। ओके, अब क्वेसन आउँछ कि जब छ र छैन भन्ने कुराले कहाँबाट थाहा हुन्छ, कसरी थाहा हुन्छ? त कुनै पनि ठाउँमा काम गर्ने इम्प्लोइ चाहिएको छ भने यो कुरालाई कम्पनीले, अर्गनाइजेसनले, इन्स्टिट्युटले के गर्छन्? एडभर्टिजमेन्ट गर्छन्। ओके, यही एडभर्टिजमेन्टलाई हामीले के भन्छौँ? भेकेन्सी एनाउन्समेन्ट भन्छौँ। के भन्छौँ? भेकेन्सी एनाउन्समेन्ट, जसले यो बताउँछ कि तपाईँलाई यो कम्पनीमा इच्छा छ भने अप्लाई गर्न सक्नुहुन्छ, किनकि हाम्रो ठाउँमा यो यो कामको लागि पोस्ट खाली छ भनेर। ओके, यो बुझिसकेपछि हामी जब एप्लिकेसन लेटर लेख्छौँ कि म रेडी छु र म यो काम गर्न चाहन्छु भनेर। ओके पौडेल बाबु, ध्यान दिँदै हुनुहुन्छ नि? ओके, इम्पोर्टेन्ट टपिक हो, यसपालि 2082 को इक्जाममा आउन सक्छ यो क्वेसन। ओके, ल अब यहाँ के ध्यान दिने भन्दाखेरि यो भेकेन्सीको जानकारी कहाँ दिने सम्भावना छ भन्ने कुरालाई पनि बुझौँ। कहाँ कहाँ आउँछ भेकेन्सी भन्दाखेरि अब आजकल सोसियल मिडियाको प्रचलन छ, स्कुलको पेजमा, इन्स्टाग्राम पेजमा, टिकटकमा, ओके, फेसबुक पेजमा यसमा देख्न पाइन्छ हामीलाई, न त कम्पनीको पनि हुन्छ, त्यसमा पनि देख्न पाइन्छ। जेनरली न्युज पेपरबाट आउँछ, न्युज पेपरमा एउटा कलम हुन्छ भेकेन्सी एनाउन्समेन्ट भनेर, त्यहाँ दिएको हुन्छ। कुनै कुनै अर्गनाइजेसन, इन्स्टिट्युटले रेडियो टेलिभिजनको माध्यमबाट पनि प्रचार गर्छन् कि यहाँ यहाँ ठाउँ खाली छ भनेर। तपाईँले कोही सुन्नुभएको होला, सुन्नुहुन्छ भने फ्लायर्सहरू टाँसेको हुन्छ, यस्तो यस्तो छ भनेर आउँछ। र कुनै कुनै जब पोर्टलमा पनि आउँछ। जब पोर्टल हुन्छ जहाँ जबको भेकेन्सी कहाँ कहाँ छ भनेर त्यसको समरी हुन्छ, प्रत्येक ठाउँमा कहाँ कहाँ खाली छ भनेर त्यहाँ पनि आउँछ। यो सबै ठाउँमा आउँछ। र किन जानकारी दिँदैछु भन्दाखेरि किनकि इक्जाममा क्वेसनमा लेखेको हुन्छ कहिलेकाहीँ, ओके, लेखेको हुन्छ कि यो ठाउँबाट एडभर्टिजमेन्ट दिएको छ र तपाईँ अप्लाई गर्नु भनेर। ओके, कहीँ न्युज पेपरमा हुन्छ, कहीँ social media, generally news paper आउँछ, सोसियल मिडियाहरू आउँदैन, न्युज पेपर लेखेको हुन्छ, ठिक छ। नलेख्दा पनि हामीले यसलाई बुझिराख्नुपर्छ। Okay, I hope you understood. हाम्रो सिलेबसमा जब एप्लिकेसनको क्वेसन 6 मार्क्सको क्वेसन नम्बर 7 मा आउँछ क्लास 9 र 10 मा, र क्लास 11 र 12 मा क्वेसन नम्बर 5 मा 8 मार्क्सको आउने गर्छ। 150 टु 180 वर्ड्समा आन्सर लेख्नु पर्ने हुन्छ। अब यो सबै बेसिक अन्डरस्ट्यान्डिङ भइसकेपछि अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि कुनै पनि इङ्ग्लिस राइटिङमा तपाईँले स्ट्रक्चर फलो गर्नुपर्छ। कुनै पनि क्वेसन जुन राइटिङमा आउँछ इङ्ग्लिसमा, त्यसमा एउटा स्ट्रक्चर हुन्छ, पर्टिकुलर स्ट्रक्चरलाई फलो गर्नुपर्छ, किनकि त्यो स्ट्रक्चरको मार्क्स पनि हुन्छ। ओके, हामीले फलो गरेर लेख्नुपर्छ। सो हामीले अब जब एप्लिकेसनको स्ट्रक्चर हेर्नेछौँ। लेटर राइटिङको सिम्पल हुन्छ, धेरै सिम्पल छ, हेर्न सक्नुहुन्छ स्ट्रक्चर आउँदैछ स्क्रिनमा। राइट ह्यान्ड साइडबाट सुरु भएको छ, फेरि हामी लेफ्ट ह्यान्ड साइडमा मुभ गर्दैछौँ, सबै लेखिसकेपछि फेरि right side at the bottom जाँदैछौँ, जहाँ आफ्नो सिग्नेचर हामी गर्छौँ। यसलाई लेफ्ट राइट अलाइन भनिन्छ, ठिक छ। यो स्ट्रक्चर फलो गरेर तपाईँ लेख्न सक्नुहुन्छ। दिएको स्ट्रक्चर फलो गरेर आन्सर लेख्दाखेरि थर्ड लाइनमा डेजिग्नेसनलाई रिप्लेस गर्नुपर्छ। यस ठाउँमा तपाईँले कसलाई यो जब एप्लिकेसन लेख्दै हुनुहुन्छ उहाँको पोस्ट न त डेजिग्नेसनको किवर्ड लेख्नुपर्छ। इक्जाम्पलको रूपमा to the principal, the manager, the director etc. In general क्वेसनमा यो कुरा लेखेको हुन्छ, दिएको हुन्छ। फोर्थ लाइनमा स्कुल, कम्पनी, इन्स्टिट्युट, अर्गनाइजेसन नाम लेख्नुपर्छ। यो पनि क्वेसनमा दिएको हुन्छ, त्यही तपाईले लेख्दा हुन्छ। दिएको छैन भने XYZ company, XYZ school, ABCD school लेख्दा पनि हुन्छ। अब पालो एड्रेसको, तपाईलाई थाहा भएको कुनै सिटीको एड्रेस लेख्न सक्नुहुन्छ। एड्रेस क्वेसनमै दिएको छ भने लेख्दा भयो। कहिलेकाहीँ क्वेसन आउँछ, त्यसमा डिटेल्स दिएको हुन्छ, त्यहाँबाट लेख्नुहोला। छैन भने कुनै एउटा एड्रेस याद राख्नुहोला, त्यही एड्रेस तपाईले इजिली लेख्न सक्नुहुन्छ। यसपछि सब्जेक्ट लाइनमा simply applying for the post of English teacher, science teacher, something else or security guard, driver, waiter, waitress के आएको छ क्वेसनको आधारमा त्यही लेख्नुपर्छ, सजिलो छ। अब किवर्ड छ स्यालुटेसन। स्यालुटेसन मिन्स ग्रिटिङ्स। जसरी हामी लेख्छौँ respected sir, respected madam, respected sir madam, dear sir madam, यही कुरालाई हामीले स्यालुटेसनको ठाउँमा लेख्ने हो। यसपछि सबभन्दा इम्पोर्टेन्ट पार्ट आउँछ बडी प्याराग्राफ। बडी प्याराग्राफलाई तीनटा पार्टमा डिभाइड गर्न सक्नुहुन्छ। फर्स्ट पार्टमा भेकेन्सी न्युज कहाँबाट मिलेको, कहिले आएको र तपाईले आफ्नो नाम यो जबको लागि रजिस्टर गर्दै हुनुहुन्छ यो कुरा बताउने हो। सेकेन्ड पार्टमा कुनै पनि स्कुल नभए कम्पनीको एउटा एचिभमेन्ट बताउने हो। एचिभमेन्ट बताइसकेपछि तपाईले यहाँ इच्छा जताउनुपर्छ कि म यहाँ काम गर्न चाहन्छु। त्यसपछि आफ्नो डिटेल्स लाइक क्वालिफिकेसन, एजुकेसन कहाँबाट गर्नुभएको, कहाँ काम गर्नुभएको, के के स्किल्स छ तपाईमा, सबै कुरा बताउने र सिभी अथवा रिज्युमेको रेफरेन्स दिने कि अरू डिटेल त्यहाँ लेखेको छ भनेर। बडी प्याराग्राफको थर्ड पार्टमा आफूलाई केपेबल बताउँदै, राम्रो क्यान्डिडेट बताउँदै इच्छा जताउनुपर्छ कि म यहाँ काम गर्छु र मलाई इन्टरभ्यूको लागि बोलाउनु भनेर एउटा पोजिटिभ अफर्मेसन दिनु पर्यो। र लास्टमा सब्सक्रिप्सन र सिग्नेचरको पार्ट आउँछ, जसमा तपाईले your sincerely र आफ्नो फुल नेम लेखिदिँदा हुन्छ। कुनै पनि टाइपको क्वेसन आयो भने यो बडी प्याराग्राफको स्ट्रक्चर र ओभरअल स्ट्रक्चर, एप्लिकेसन राइटिङको स्ट्रक्चरलाई फलो गरेर तपाईले इजिली एउटा एट्र्याक्टिभ आन्सर लेख्न सक्नुहुन्छ र 6 आउट अफ 6 मार्क्स प्राप्त गर्न सक्नुहुन्छ। प्र्याक्टिस चाहिँ गर्नु पर्यो है, प्र्याक्टिस गर्नु पर्यो ल। ल अब हामी एउटा इक्जाम्पल हेर्छौँ। धेरै कुराहरू डिस्कस गरिसकेपछि इक्जाम्पल तपाईको स्क्रिनमा आउँदैछ होला, क्वेसन पढ्नुहोला भिडियो रोकेर। ओभरअल क्वेसनलाई बुझ्दाखेरि यस क्वेसनबाट हामीले के के पोइन्ट्स बुझ्न सकिन्छ भन्दाखेरि यसमा एउटा जब एप्लिकेसन लेख्ने कुरा आएको छ, त्यो क्लियर छ। त्यसपछि प्रिन्सिपल सरलाई लेख्ने कुरा छ, त्यो पनि क्लियर छ। के को विषयमा लेख्ने हो, एज अ साइन्स टिचर तपाईँले अप्लाई गर्दै हुनुहुन्छ त्यो विषयमा लेख्ने हो। र सेकेन्डरी लेभल भनेको 9 र 10, स्पेसली 9 र 10 मा पढाउने, तर 8 मा पनि पढाउन सकिन्छ, 7 मा पनि, तर स्पेसली 9 र 10 को लागि आएको छ। ओके, आन्सर पढ्दै जानु होला, अब सबै डिटेल लेखेको छ मैले, you will definitely understand. Answer एउटा मैले लेख्ने प्रयास गरेको छ, एउटा तरिका हो मैले जुन लेखेको छ, there are different ways to write, तर एउटा तरिका छ जसले तपाईँलाई हेल्प गर्छ, यो तरिकाले आन्सर लेखेपछि पुरै मार्क्स पाउन सक्नुहुन्छ भनेर। There are different ways as well. Okay, please read it out, it will definitely help you. उम्मिद गर्दछु तपाईहरूले पढ्नुभयो होला। पौडेल बाबु तपाईँले त पक्कै पढ्नुभयो होला। आन्सरलाई पार्ट बाई पार्ट स्ट्रक्चरको आधारमा मैले लेख्ने ट्राई गरेको हो र तपाईहरूले अलिकति बुझ्नुभयो पनि होला। अब अवश्य ही मलाई विश्वास छ कि हेल्प हुन्छ। तपाईँको कुनै पनि टाइपको क्वेसन आयो भने जब एप्लिकेसन रिलेटेड तपाईँले इजिली लेख्न सक्नुहुन्छ। Okay, thank you very much. I hope you have understood the topic. If not, please do a revision. I request you to comment, share and follow us. Signing off, Abhishek Gautam.